फागुन महिनाको पवित्र महिना सुरु भइसकेको छ। शिवजीको प्राङ्गणमा, शिवजीको मन्दिर क्षेत्रमा, शिवजीको कृपाले यहाँ रहेर हामीले भगवान सदाशिवलाई सुनाउन पाइरहेका छौँ। भगवान वेदव्यासको कलमबाट निस्केको 18 पुराणमध्येको एक पुराणको रूपमा रहेको श्रीमद् भागवत महापुराण, त्यसको पनि हृदय श्रीकृष्णचन्द्र भगवानको हृदयको रूपमा रहेको दशम स्कन्द, दशम स्कन्धको पनि पाँचौँ अध्याय जसलाई रास पञ्चाध्याय भनिन्छ, 29 देखि 33 अध्यायसम्म, त्यसको पाँचौँ अध्यायमध्ये पहिलो अध्याय अर्थात् 29औँ अध्याय हामी श्रवण गरिरहेका छौँ। त प्रसङ्ग चलिरहेको छ रासलीलाको। रास भनेको रसको थुप्रो, यो कुरा हामीले बुझेका छौँ। गोपी भनेको जसले आफ्नो इन्द्रियको माध्यमबाट भगवानको भक्ति रूपी रसपान गर्दछ त्यही नै हो भने गोपी भनेको त्यही हो। अब वास्तवमा गोपी जो पनि हुन सक्दछ, जस्तो शब्द स्पर्श रूप रस गन्ध भनिन्छ। कान भगवानमा लगायो भने के त त्यो कान भगवानमा लगाउने, मतलब हाम्रो जति इन्द्रिय छ ती सबै इन्द्रियहरू भगवानमा लगाउनुको नाम नै गोपी हो। त्यो जसले पनि गर्न सक्छ, पुरुषले पनि गर्न सक्छ, स्त्रीले पनि गर्न सक्छ। त्यसकारण गोपी भन्नाले स्त्री मात्र नलिनु, पुरुष पनि हुन सक्छ। शब्द स्पर्श रूप रस गन्ध यी ज्ञानेन्द्रियहरू जो छन् अथवा कर्मेन्द्रियहरू जति छन् ती सबैको कार्य हुन्छ के त भन्दा भगवानमा चित्तवृत्ति लगाउने। जस्तो आँखाको अगाडि भगवानको रूप आउँदछ, कानको अगाडि भगवानको भजन कीर्तनको आवाज आउँछ हैन, स्पर्शमा भगवानको चरण धुली हैन, चरण पक्रिने त्यो अनुभव हुन्छ। रसमा त्यसै पनि भगवानतिर लागेपछि त्यो भक्ति रस प्रेम रस प्राकट्य हुन्छ। अब भगवानमा तुलसी पत्र इत्यादि चढाएको, भगवानको पूजाआजा गरेको, ती सबैमा जसको मन रम्दछ त्यसको नाम हो गोपी। त्यो हिसाबले पनि हामी बुझ्न सक्दछौँ। त त्यसपछि हामी यहाँ कहाँ पुगेको थियौँ भनेदेखि 35औँ श्लोकसम्म हामीले श्रवण गरिसक्यौँ। त भगवान श्रीकृष्णलाई भेट्न भनेर त्यहाँ वंशीको धुन सुनेर गइसकेका छन् सबै गोपिनीहरू। तिनीहरूलाई भगवान्ले तिमीहरू फर्केर जाऊ, तिम्रो धर्म भने चाहिँ पतिव्रता धर्म, पतिव्रता स्त्री चाहिँ नि पतिको सेवा गरेर बस्नु पर्दछ भनेर उहाँले पठाउनु खोज्नु भएको थियो। त्यसपछि अगाडिको प्रसङ्ग ती गोपिनीहरूले के जवाब दिइरहेका छन् त्यो प्रसङ्ग चलिरहेको छ। हे प्यारो कमल नयन, तिमी वनवासीहरूको प्यारा हौ र ती पनि तिमीदेखि धेरै प्रेम गर्छन् तिमीसँग। यसद्वारा प्राय तिमी तिनकै नजिक रहन्छौ पनि। जुन चरण कमलको सेवाको अवसर स्वयं लक्ष्मीजीलाई पनि कहिले कहिले नै मिल्दथ्यो, तिनै चरणको स्पर्श आज हामीलाई प्राप्त भएको छ। जुन दिन यो सौभाग्य हामीलाई मिल्यो र तिमीले हामीलाई स्वीकार गरेर आनन्दित गर्यो, त्यसै दिनदेखिको हामी अरू कसैको सामुन्ने एक क्षणको लागि पनि बस्नै सक्दैनौँ। छोराछोरीको के कुरा गर्छौ, भगवानको चस्का लागेपछि त एक मिनट पनि भगवान्सँग बिछोड भएर बस्न सकिँदैन। त्यही कुरा गोपिनीहरूले श्रीकृष्ण समक्ष निवेदन गर्दैछन्। हजुरले के मर्जी भएको, छोराछोरीको के कुरा, बस हजुरको चरणमा हाम्रो मन लाग्यो। अब वक्षस्थलमा लक्ष्मी बिना कुनैको प्रतिद्वन्द्वताको स्थान प्राप्त गरिलिए तापनि आफ्नो सौता तुलसीको साथ तिम्रो चरणको रज पाउनुको अभिलाषा गरिरहनुहुन्छ। त्यस्तो आज त्यस्तो चरण हामीले पाएका छौँ। त्यस कारण त्यो चरण छोडेर हामी कहाँ जान्छौँ र कसको शरणमा जान्छौँ? जाँदैनौँ। हामीले सबै चिज छोडेर आइसक्यौँ। त्यस कारण हामीमाथि कृपा गर्नुहोस्, हामी हजुरको चरणको शरणागत छौँ। त्यस कारण हामीलाई आफ्नो कृपा गर्नुहोला। हे पुरुषभूषण पुरुषोत्तम, हजुरको मधुर मुस्कान र चारु चितवनद्वारा हाम्रो हृदयमा प्रेमको मिलनको आकांक्षाको आगो बलिरहेको छ। हाम्रो रौँ रौँ त्यसबाट पोलिरहेको छ, जलिरहेको छ। र हामीलाई दासीको रूपमा स्वीकार गरियो। अगाडि फेरि उहाँहरू भन्नुहुन्छ कि तिम्रो यो मधुर अधर जसको सुधालाई पनि लय पुर्याउनेवाला छ, अर्थात् सबैभन्दा मिठो हुने तिम्रो अधरको अमृतपान सुधापान हो।
यहाँ अधर भन्नाले संस्कृतमा ओठ भन्ने भावना लिइन्छ, त्यो संस्कृतमा त्यो अर्थ जान्छ भने अब यसको दार्शनिक अर्थ, आध्यात्मिक अर्थमा चाहिँ के भन्छ, जो यो धरामा छैन, अधरा, जो यो धरामा छैन त्यस्तो अमृत भने मतलब के त, ज्ञान रूपी अमृत, प्रेम रूपी अमृत, त्यो पान गराइदिनुहोस्, त्यस्तो दिनुहोस् हामीलाई। त्यसपछि अगाडि उहाँहरूले भन्नुहुन्छ, निवेदन गर्नुहुन्छ, तिम्रो यी दुईटै भुजाहरू जो शरणागतको लाई अभयदान दिनुमा अत्यन्त उदार छन् र तिम्रो यो वक्षस्थल जो छ नि लक्ष्मीजीको सौन्दर्यको एकमात्र देवीको नित्य क्रीडास्थल छ, देखेर हामी सब तिम्रो दासी भइएका छौँ। हे प्यारो श्याम सुन्दर, तिनै लोकमा पनि यस्तो अरू कुन चाहिँ स्त्री होला जो मधुर मधुर पद र आरोह अवरोह क्रमले विभिन्न प्रकारको मूर्छनाहरूले युक्त तिम्रो वंशीको तान सुनेर तथा यस त्रिलोक सुन्दर मोहिनी मूर्तिलाई जो आफ्नो एक थोपा सौन्दर्यद्वारा त्रिलोकीलाको सौन्दर्यको दान गर्दछिन् एवं जसलाई देखेर गाई, पक्षी, वृक्ष र हरिण पनि रोमाञ्चित पुलकित भइजान्छन्, आफ्नो नेत्रद्वारा हेरेर आर्य मर्यादादेखि विचलित नभइजाओस्, अर्थात् जो पनि विचलित हुन सक्छ, कुल काण्ड लोकलज्जालाई त्यागेर तिमीमा अनुरक्त नभइजाओस्। को सक्ला कृष्ण भगवानको दर्शन पाएपछि फेरि अरूमा मन लाग्ने त्यस्तो कठोर हृदयवाला को होला र? कोही पनि हुनै सक्दैन। त्यसकारण हामी पनि त्यही हजुरको रूप मनोहर हेरेर हैन हजुरकै अङ्गसँग रहनको लागि नै हामी आएका हौँ। अब हामीले सबै चिज छोडेर आइसक्यौँ। त यो कुरा लुकेको छैन कि जस्तो भगवान नारायण देवताहरूको रक्षा गर्नुहुन्छ त्यस्तो नै हजुर ब्रजमण्डलको भय र दुःख मेटाउनको लागि नै प्रकट हुनुभएको हो। र यो पनि स्पष्ट छ कि दीन दुखीहरूको हजुरमाथि ठुलो प्रेम र ठुलो कृपा पनि छ। हे प्रियतम, हामी बडो दुखी नै छौँ। तिम्रो मिलनको आकांक्षाको आगोद्वारा हाम्रो वक्षस्थल जलिरहेको छ। तिमी आफ्नो यी दासीहरूको वक्षस्थल र शिरमा आफ्नो कोमल करकमल राखेर यिनलाई अपनाइलिऊ, हामीलाई जीवन देऊ। हामी त मर्न लागिसक्यौँ, अब हामी मर्छौँ, हाम्रो प्राण गइसक्यो भने नै हुन्छ। भगवान् श्रीकृष्णको अगाडि गोपिनीहरूले निवेदन गर्दैछन्। त्यसपछि यसको यता शुकदेवजीले परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, ल सुन अगाडिको कुरा। भगवान् श्रीकृष्ण सनकादि योगीहरू र शिवादि योगेश्वरहरूको पनि ईश्वर भइबक्सन्छ। योगेश्वरहरूको पनि ईश्वर हैन। ब्रह्मा शिवजीले पनि आराधना गरिनेवाला हजुर भइबक्सन्छ। सबैभन्दा ठुलो ईश्वरको पनि ईश्वर हजुर भइबक्सन्छ। गोपीहरूको व्यथा र व्याकुलताले भरिएको बोली निवेदन जब भगवान्ले सुनिबक्स्यो तब उहाँको हृदय दयाले भरिएर आयो बल्ल। र यद्यपि उहाँ आत्माराम भइबक्सन्छ, आफू आफैमै रमण गरिबक्सन्छ, उहाँलाई आफ्नो अतिरिक्त अरू कुनै पनि बाह्य वस्तुको अपेक्षा पनि छैन, फेरि पनि उहाँले हाँसेर उहाँको साथ क्रीडा सुरु गर्नुभयो। तिनीहरूको साथ भगवान् श्रीकृष्णले आफ्नो भावभङ्गी र चेष्टाहरू गोपीहरूको अनुकूल गरिदिनु भयो र फेरि ती आफ्नो स्वरूपमा ज्यूका त्यो एकरस स्थित थिए, अच्युत थिए, अर्थात् डगेका थिएनन्, केवल उहाँमा नै लागि परिरहेका थिए। जब ती खुलेर हाँस्दथे तिनको उज्जवल दाँत कुन्दकलीको समान त्यस्तो राम्रो लाग्दथ्यो। तिनको प्रेमभरी चितवनद्वारा र तिनको दर्शनको आनन्दले गोपिनीहरूको मुख कमल प्रफुल्लित भइगएको थियो कि तिनलाई चारैतिरबाट घेरेर खडा भइहाले। भगवान् अहिले प्रकट भइबक्स्यो भने त्यसलाई हेरेर जसरी भगवान्को रूप हेरेर लट्ठिन्छन् नि, त्यस्तै प्रकारले गोपिनीहरू पनि त्यो कृष्णको साक्षात्कार गर्न पाएको हुनाले, अङ्गसङ्ग गर्न पाएको हुनाले एकदम दङ्गदास परेका थियो, आनन्दले भरिपूर्ण भएका थियो। त तिनीहरू भगवान्लाई चारैतिरबाट घेरेर खडा भइहाले। त्यसमा श्रीकृष्णको यस्तो स्वभाव मानव आफ्नो पत्नी ताराहरूद्वारा घेरिएको भगवान् चन्द्रमा जस्तै देखियो। गोपिनीहरूको सय सय बथानको स्वामी भगवान् श्रीकृष्ण वैजयन्तीमाला पहिरिबक्सेको वृन्दावनलाई शोभायमान गर्दै विचरण गर्न लागिबक्स्यो। कहिले गोपिनीहरू आफ्नो प्रियतम श्रीकृष्णको गुण र लीलाहरूको गान गर्दथे त कहिले श्रीकृष्ण गोपीहरूको प्रेम र सौन्दर्यको गीत गाउन लाग्दथे। यसपछि भगवान् श्रीकृष्णले गोपिनीहरूको साथ यमुनाजीको पावन पुलिनमा जो कपुरको समान चम्किलो बालुवाले जगमगाइरहेको थियो। ल जमुना नदीमा जाने को कोले सम्झिनु कस्तो बालुवा थियो त्यहाँको, कस्तो अलग्गै बालुवा छ नि है, चम्किलो बालुवाले जगमगाइरहेको थियो। पदार्पण गरिबक्स्यो। त्यो यमुनाजीको तरल तरङ्गको स्पर्शले शीतल र कुमुदिनीको सहज सुगन्धले सुवासित वायुद्वारा सेवित भइरहेको थियो। त्यस आनन्दप्रद पुलिनमा भगवानले गोपिनीहरूको साथ क्रीडा आरम्भ गरिबक्स्यो। हात फैलाउनु, आलिङ्गन गर्नु, गोपिनीहरूको हात दबाइदिनु, तिनको चोटी, जाङ, निबी र स्तन आदिको स्पर्श गर्नु, विनोद गर्नु, नखक्षत गर्नु, विनोदपूर्ण चितवनद्वारा हेर्नु र भगवान्ले हेर्नु र मुस्कुराउनु, यी क्रियाहरूद्वारा गोपिनीहरूको दिव्य कामरसलाई परमोज्जवल प्रेमभावलाई उत्तेजित गर्दै भगवान श्रीकृष्ण उहाँलाई क्रीडाद्वारा आनन्दित गर्न लागिबक्स्यो। उदार शिरोमणि सर्वव्यापक भगवान श्रीकृष्णले जब यस प्रकार गोपिनीहरूको सम्मान गर्नुभयो तब गोपिनीहरूको मनमा यस्तो भाव आयो कि संसारमा समस्त स्त्रीहरूमा सबैभन्दा श्रेष्ठ हामी नै छौँ। आज कृष्ण भगवानले सबैलाई छोडेर हाम्रै पछि लाग्नुभएको छ। यसलाई यस्तो भाव पनि सन्तहरूले भन्छन् के भने गोविन्द मेरो हे भन्नुभन्दा पनि गोविन्दले हामीलाई मेरो हो भन्न सक्नु पर्यो होइन। अब कहिलेकाहीँ के हुन्छ भने गोविन्द मेरो हो भन्दाखेरि अभिमान आउन सक्छ, अर्थात् मेरो मात्र हो भन्ने आउन सक्छ। सम्भवतः यही आयो ती गोपिनीहरूको मनमा, सबैलाई छोडेर हाम्रो पछि लाग्यो आयो, हामी नै सर्वश्रेष्ठ हौँ, हाम्रो समान अरू कोही छँदै छैन। ती केही मानवती पनि भइएन, जहाँ मान आउँछ नि त्यहाँ भगवान भागिहाल्नुहुन्छ। जब भगवानले देखिबक्स्यो कि यसलाई त आफ्नो सुहागको केही गर्व पो भइआएको छ त, र अब मान पनि पो गर्न लागेका छन्, तब उहाँ तिनको गर्व शान्त गर्नको लागि तथा तिनको मान नाश गर्नको लागि, प्रसन्न गर्नको लागि त्यहीँ बिचै बिचमा अन्तर्धान भइबक्स्यो। तासां तत्सौभगमदं वीक्षमाणं च केशव प्रशमाय प्रसादाय तत्रैवान्तर्धीयत। त यस प्रकार श्रीमद् भागवतको दशम स्कन्धको 29औं अध्याय यही समाप्त हुन्छ। बोल्नु श्री कृष्णचन्द्र भगवानको जय।
भगवानको जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय च वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवान जय।
गोविन्द भगवानको जय। अब यहाँ अहिलेसम्मको भावमा चाहिँ नि एउटा गोपी भनेको के हो भन्ने कुरा पनि हामीले विभिन्न तरिकाले बुझ्यौँ होइन। भगवान कृष्ण एक, गोपी होइन, गोपी भने जो कोही पनि हुनसक्छ। मुख्य कुरा के भन्दा इन्द्रियहरू भगवानमा लगाउन सक्नु पर्यो। प्रत्येक इन्द्रियले चाहिँ नि भगवानकै सम्बन्धी कार्य गरेको हुनु पर्यो, भगवानकै विषय हुनु पर्यो। त्यसो भयो भने के हुन्छ भनेदेखि भगवान नै त्यो व्यक्तिको अगाडि आएर नाच्नुहुन्छ अथवा त्यसको आँखा अगाडि नाच्नुहुन्छ। भगवान आउनुहुन्छ, उहाँलाई स्पर्श पनि गर्न पाइयो होइन, भगवानको लीला गान पनि गर्न पाइयो, अब रूपको पान, सौन्दर्यको पान पनि गर्न पाइयो। भनेदेखि त्यो रस एउटा सञ्चारित हुन्छ, भावको रस होइन, प्रेमको रस, भक्तिको रस, त्यो पनि अनुभव गर्न पाइयो। अब भगवान्लाई जे जे चढाइएको छ, टक्राएको छ, त्यो पनि आफूले प्रसादको रूपमा ग्रहण गर्न पाइयो। अर्थात् त्यहाँ सबै के त सबै इन्द्रियहरू भगवानको सेवा गर्न लागेका छन्। त गोपी भाव भने त्यही हो। अब यहाँ एउटा अहिलेको हिजो र आजको प्रसङ्गमा के आयो भने उनीहरूले घर छोडेर आयो भनेको छ। अब घर कुन कारणले छोडेर आएको हो? सिनेमा हेर्न गएको जस्तो गरेर गएको हो कि पार्टी खान गएको जस्तो गरेर घर छोडेर आएको हो कि भन्छ नि, कहीँ जानै पर्यो, मुरली बजायो, निम्ता गर्यो, जानै पर्ने भनेर आएको हो कि, विभिन्न भाव हुनसक्छ नि। भगवान्ले बंसी बजाइबक्स्यो र फेरि यो कुरा पनि आउँछ अध्यात्म क्षेत्रमा के भन्दै साँच्चै यिनीहरूले मलाई चाहना गरेको हो कि होइनन् त भन्ने कुरा पनि आउँछ भगवान् श्रीकृष्णले। त्यस कारण परीक्षाको हेतु पनि भयो। एकछिनपछि के एक हिसाबले अर्को पनि के भनिन्छ भनेदेखि कुनै हामीले चाहेको वस्तु अगाडि छ, नपाउँदाखेरि गाह्रो हुन्छ नि, यिनीहरूलाई अझ गाह्रो पार्छ भनेर त्यो जो वस्तु छ त्यो पाउनलाई अझ चाहना बढोस् भनेर होइन। अगाडि एकदम करोडौँ करोड रुपियाँ छ, देला नि त भनेर गएको, दिँदै दिँदैन, अहिले देला छैन, भरे देला छैन, अलमलाइराख्यो भने के हुन्छ? भोलि पाइन्छ, भोलि नभए पर्सि पाइन्छ, तीव्र इच्छा त्यतातिर हुन्छ नि, रातभर निद्रा पनि लाग्दैन भने जस्तै भगवान्ले पनि तिनीहरूलाई अझ वियोगको आनन्दको माध्यमबाट संयोग गराइदिने के। एउटा थियो अब गानाको कुरा आयो नि, भगवान्को कुरा लिनलाई त गानाबाट नै चाहिन्छ नि, फिल्मबाट नै लिन सकिन्छ। के सिखा तो नहीं सबक तूने प्यार का, तू क्या जाने मजा इन्तजार का भन्छ एउटा गानामा। के इन्तजारको मजा बेग्लै हुन्छ, वियोगको बेलाको मजा बेग्लै हुन्छ, समय भए त सकिगयो नि भने जस्तै भगवान्ले पनि एकछिन उनीहरूलाई किन आएको हो रातको बिचमा श्रीमानको सेवा गर्न छोडेर, दुनियाँले के भन्लान्, बच्चोले के भन्ला, होइन, दुध उम्लिसक्यो होला घरमा, गाई कराइरहेका छन्, बाछाहरू कराइरहेका छन्, किन आएको तिमी मर्जी भन्दै फर्केर जाऊ, फर्केर जाऊ।
हाम्रो गुरु भइसन्छ।
के गर्ने त्यहाँ फर्केर भने त पतिको सेवा गर अरे। पतिको सेवा गरेर बस्या त हो भने त्यस्ता पतिको सेवा गरेर बस्या कति वर्ष भइसक्यो, केही हात लागि भएन, त्यसबाट कहिले सुख मिलेन, सुख भन्ने चिज मिल्दै मिलेन। अब हजुरले त्यसलाई नै सुख मानेर भन्या हो भने बेग्लै कुरा हो। फेरि यो पनि भगवान्ले यो हिसाबले नै मर्जी भएको हुनसक्छ। म कहाँ आएर के नै पाउँछौ र तिमीले सुख पाउँदैनौ, भगवान् कहाँ आएर सुख पाउने हो त होइन, गलत हो। भगवान् कहाँ आएर सुख पाउने हो भने त्यस्तो सुख के काम जो भगवान् कहाँ गएर प्राप्त हुन्छ। अरे भगवान्ले के मर्जी हुन्छ, मसँग त आनन्द छ, आनन्द दिने हो, सुख मसँग छैन। सुख त तिम्रो श्रीमानले देला, छोराछोरीले देला, इष्टमित्र बन्धुबान्धवले देलान्, माइतीले देला, को कसले देला, त्यो सुख त म दिन्न, मैले दिने त तिमीलाई आनन्द हो। अब यहाँ त्यो गोपिनीहरू किन आएका छन् भनौँ न, अब विभिन्न के कारणले घर छोडेर आए? विवेक पैदा भएर हो कि वैराग्य ल्याएर हो कि घरदेखिको रिस उठेर हो कि श्रीमानले गाली गर्यो भनेर, त्यस्तो पनि हुन्छ। अनि वाक्क ब्याक्क भएर हो कि कुन हिसाबले हो? एकछिनलाई हामी मानिलिउँ, हामीलाई विवेक पैदा भएर हो, विवेक साँच्चै हो, लिएर जाने त भगवान्को लीला कथा श्रवण गरेर हो भन्ने भाव भयो भने के हो? विवेक भयो, होइन। संसारलाई छोड्ने हो, भगवान्लाई प्राप्त गर्ने भने विवेक हो, होइन। मतलब छोड्नुपर्ने यो रहेछ, पक्रिनुपर्ने यो रहेछ भन्ने त्योलाई विवेक हो, लिनुपर्ने यो रहेछ भन्ने। त्यसै वैराग्य, घरमा त बस्नै मन लागेन, यस्तो वाक्क लाग्यो यो संसार के रहेछ, झुटो रहेछ इत्यादि वैराग्य। समस्या के छ? विवेक कति बेरको लागि आएको हो, वैराग्य कति बेरको लागि आएको हो? एकैछिन श्रीमानले गाली गरुन्जेलसम्मलाई हो कि छोराले गाली गरुन्जेलसम्मलाई हो कि, हुन्छ नि कहिलेकाहीँ आमा छोरामा पनि, होइन। श्रीमान श्रीमती पछि बिच पनि ठाकठुक ठाकठुक हुन्छ, त्यसबाट हो कि, अनि ठाकठुक भयो भने रिसले उठेर जुरुक्क उठेर हिँडेको कि जेसुकै गरून् भनेर, त्यस्तो खाले कृष्ण कहाँ आएको हो कि, त कुन तरिकाले आएको हो? त यी तरिकाहरू पनि वास्तवमा भन्ने हो भने त्यति असल तरिका होइनन्, किनभने त्यो व्यक्ति फर्किन सक्छ। रिस उठेर आएको व्यक्ति एकछिनपछि खुस उठेर गइहाल्छ। अन्त खान दिएनन् ट्याममा, म त हिँड्थेँ, घरमै बस्दैन भने हिँडेँ, अब भोक लागेर आयो फेरि घर जाँदैन त, त्यो जान्छ। जोगी त भएको, फेरि घरमै मन लाग्यो, श्रीमती रोएर बसेको होला, म त फेरि फर्केर जान्छु, गइए। त्यस कारण के छ भने खास कृष्ण मिलनको लालसा हुनु पर्यो। अब यहाँ गोपिनीहरू के कारणले आएका रहेछन् त हामी विश्लेषण गरौँ नि त। वाक्क भएर हो त्यो पनि होइन, वैराग्य भएर हो त्यो पनि होइन, त्यति मात्रले पुग्दैन। वैराग्य भएर कहाँ जाने, कहीँ जाने ठाउँ चाहियो नि त। विवेक हो, पक्रिने चिज यो हो भनेर उसले थाहा पायो, तर त्यो पक्रिने मार्गमा अग्रसर भयो कि भएन? हामीले जस्तो विवेक यस्तो गर्नुपर्छ भनेर थाहा पायो, हामी अग्रसर भएको छ कि छैनौँ त्यही नै हिसाब गरौँ न, त्यही हिसाबले होइन। त मुख्य कुरा आयो कि कृष्ण मिलनको लालसा, कृष्ण नै चाहियो, कृष्णसँग नै मिल्ने हो। त्यसलाई विवेक भन्न वैराग्य भन्न जसो भने मलाई कृष्ण बाहेक अरू कुरो थाहा छैन हो।
कृष्णमा प्रेम भयो।
गोपिनीहरूले यही भयो, त्यस कारण गोपिनीहरू फर्केनन्, तिनीहरू अरू बेला फर्किन्थे हो त, बिचरा रोइरहेका होला उहाँ बाछा कराइरहेको होला। के भनिन्छ अरे? कर्तव्य, कर्तव्य भनिन्छ सबैले।
कर्तव्य गर्नु पर्यो।
तर त्यो अध्यात्म क्षेत्रमा कर्तव्यको पनि ठाउँ छैन। यसको अर्थ अहिले नै कर्तव्य छोड्नु भन्न खोजे होइन, क्रमशः अभ्यास गर्दै जाँदाखेरि त्यो कर्तव्यभन्दा पनि माथि उठ्नुपर्छ।
होइन, कृष्ण
र मैले यो पनि भन्ने गरेको छु, कर्तव्य भन्यो भने चाहिँ सबैको कर्तव्य हुन्छ, कसैको घरमा कर्तव्य नभएको हुँदैन। बाउले छोरालाई हेर्नु पर्यो, छोरोले बाउको सेवा गर्नु पर्यो, आमाले छोराको, छोरोले आमाको, होइन। इष्टमित्र बन्धुबान्धवमा नि बोलाएको ठाउँमा जानै परिहाल्यो भन्छ नि मातृवर्गले, बोलाएको ठाउँमा जानु परिहाल्यो, नबोलाएको ठाउँमा को जान्छ? बोलाएको ठाउँमा त जाने हो। भने मतलब सबैले एक एक थरी कर्तव्य कर्म देखाउँछन् के।
त्योले त्यो कर्तव्य देखाइयो भने के हुन्छ? भगवानको मिलनमा बाधा हुन्छ। गोपिनीहरूले त्यो कर्तव्य मानेको भए भगवान्सँग मिलन हुँदैन थियो। भगवान्ले हामीलाई पनि पाठ सिकाउनु खोजेको हो कि त वास्तवमा उनीहरू कृष्ण मिलनको लालसा लिएर नै आएका हुन्। त्यसकारण मरिए जाँदैनन्। कृष्ण भगवान्ले कति सम्झाउनुहुन्छ, कति बुझाउनुहुन्छ, जाँदैनन्। अब त्यही कुरा बार बार भनिएको छ होइन त। विदेश गएको श्रीमान छ, अनि हजुरलाई म एकछिन छोड्न सक्दिनँ, मेरो प्राणै जान्छ, के गर्ने प्रभु भन्दाखेरि मेरो फोटो राम्रो फोटो यो छ, ल फोटो खिच्ने, यो फोटो तिमीले यसकै पूजा गरेर बस है त भने हस् हजुर भनिन् श्रीमतीले। होइन, श्रीमान विदेश गयो, दुबई गयो, कता गयो कता गयो, 2-4 वर्ष बसेर अब आयो, घर आइपुग्यो। आएपछि ल प्रियतम प्रियतमा ढोका खोला त भनेको को श्रीमतीलाई बोलाएको, श्रीमतीले स्वर चिनिहाली, श्रीमान आयो भने म त तिम्रो फोटोको पूजा गरिरहेको छु, म त आउन्न भन्ले त्यसले भन्दिनँ। त्यस्तै प्रकारको हो। अहिले हामीले हजुर प्रियतमको फोटोमा पूजा गरेका थियौँ, अर्थात् हृदयमा हजुरलाई सम्झेर पूजाआजा गर्ने गरेका थियौँ, नैवेद्य सबै चिज यही हृदयमा सम्झेर त हो। भगवान्ले के खाएको छ र? खाएको छ र? खाने त हामी नै हो नि। त्यो सम्झेर हामीले पूजाआजा गरेका थियौँ। आज त यही कृष्ण भगवान् प्रत्यक्ष यहीँ सवारी भयो। अब यो किताबको कृष्ण भगवान्मा लाग्ने हो कि यताको कृष्ण भगवान्मा लाग्ने हो कि असली जो कृष्ण भगवान् सवारी भएको छ त्यसमा लाग्ने हो भन्दाखेरि असली श्री कृष्णचन्द्र भगवान् हो। त्यस्तै असली पति को हो भन्दाखेरि हजुर हो। जसरी त्यहाँ आफ्नो असली पति फोटोको पतिलाई फ्याँकेर असली पतिमा लागिन्थ्यो, त्यो फोटोको प्रयोजन हुँदैन। त्यस्तै प्रकारले हाम्रा श्रीमानहरू जम्मै के भए? फोटोका पति भए, ती काम लाग्दैन। अब असली पति हजुर नै हो। कृष्ण भगवान्लाई च्याप्पै पारे, लौ फर्केर जाऊ भने त कसरी पठाउँछौ हामीलाई? पतिव्रता धर्म मान्नुपर्छ तिमीहरूले, तिमीहरू कुल घरान्या स्त्रीहरू छौ, रातको बिचमा यसरी निस्कनुहुन्न, उपपतिलाई राख्नुहुन्न, जार भावमा लाग्नुहुन्न। ठिक हो हजुर। र एउटा प्रश्न छ हाम्रो, कृष्ण भगवान् मर्जी होस् त के? हजुरले पतिव्रता धर्म बताइबक्स्यो, त्यसको फल के हो? त्यो पतिव्रता धर्म मान्यो भने के हुन्छ भन्दा त्यसबाट कृष्ण भगवान् मर्जिन्छ, त्यसबाट तिमीहरूको हृदय शुद्ध हुन्छ। हो प्रभु हो। हृदय शुद्ध भएपछि के को चाहना हुन्छ? भगवानको चाहना हुन्छ हैन। चित्त शुद्धि हुनुको अर्थ परमात्मासँग मिलन हुन चाहना बढ्छ। अहिले हाम्रो चित्त शुद्धि हुन सकेको छैन, त्यस कारण अगाडि छेकबारको रूपमा पति पत्नी छोरा इष्टमित्र बन्धुबान्धव आएका छन्। त्यो छेकबार पनि हट्दछ भगवानको तीव्र लालसा भयो भने, भगवानलाई भेट्ने इच्छा भयो भने। अब के त भनेदेखि चित्त शुद्धि, पतिव्रता धर्म मान्ने त्यसको फल हो चित्त शुद्धि। चित्त शुद्धिको फल के हो? परमात्मासँग मिलन हुने। अहिले नै मिलन भइरहेछ, के को पतिको सेवा गरेर बस्ने होइन त? सेवा गर्ने किन जानु पर्यो? यो भगवान् पाइसक्यो, त्यो नपाउन्जेल पो त्यहाँ सेवा गर्ने। यथार्थ त्यो हो, नपाउन्जेल सेवा गर्ने हो, घर गृहस्थीमा बस्दाखेरि सेवा गर्ने हो। हामीले त्यो सबै छोडेर आइसक्यौँ। अब परमात्मासँग हाम्रो मिलन हामीलाई यही चाहिएको छ, हजुर प्राप्त हो। हामीलाई त्यो नक्कली पति के काम, जो जिन्दगीभर साथ दिन्छु भन्छ धोका दिएर एक्लै हिँडिदिइहाल्छ, त्यस्तो पतिको के काम? त भगवान् यहाँ पनि हार्नुभयो, यो हिसाबले पनि फोटोको कुरामा पनि हार्नुभयो, यहाँ पनि हार्नुभयो। र फेरि अर्को कुरो के आउँछ भनेदेखि अब हामीले जिन्दगीभर तपस्या गऱ्यौँ, कर्तव्य गऱ्यौँ, धर्मकर्म गऱ्यौँ होइन, सबै भयो, हाम्रो चित्त शुद्धि भयो, मन शुद्धि भयो, देह शुद्धि भयो, सबै शुद्धि भयो। शुद्धि भयो, त्यो कतिन्जेलको लागि शुद्धि भएको छ भन्ने कुरो पनि आउँछ कतिपय अवस्थामा। त्यस कारण आफूले आफूलाई जाँच्नु पर्ने नै हुनसक्छ। उदाहरण धेरै पटक दिइसकिएको छ। दुईजना साथीहरू मन शुद्धि भयो भने हिँडिरहेका थिए, गफ गर्दै गर्दै नजिकै एउटा चाहिँ नगरवधुको कोठा, नगरवधुको कोठा एक नम्बरको साथीले भन्छ त्यहाँ जानु पर्यो, म त त्यहाँ जान्छु भन्नु। दुई नम्बरकोले भन्छ आ कहाँ बेडु माधवको दर्शन गर्न हिँडेको म त, वृन्दावन हिँडेको म त त्यहाँ जान्नु। एउटा चाहिँ नगरवधुको कोठामा गयो, अर्को चाहिँ वृन्दावनतिर गयो। बाटोभरि वृन्दावनतिर जानेले के सोच्छ, ह्यात तेरिका म पनि त्यही नगरवधुतिर जानुपर्ने, यतातिर आएछु, उसले कति नाचगान के के गर्यो होला भनेर ऊ भन्छ। यता धिक्कार, यो अन्तिम जुनी मान्छेको पाएको पनि म नगरवधुतिर लागेँ, त्यो वृन्दावन जानेले कस्तो भगवान् प्राप्त गर्यो होला, कति भगवान्को मुहारको दर्शन गर्न पायो होला भनेर भन्यो। झन् त दुइटै सँगै पढेको तर एउटा फेरि गएको ठाउँ कहाँ हो? एउटा नगरवधु कहाँ, अर्को चाहिँ गएको छ कहाँ? वृन्दावन। वृन्दावन जानेले नगरवधुलाई सम्झ्यो, नगरवधुमा बस्नेले वृन्दावनलाई सम्झ्यो। अनि भगवान्ले एउटा जवाब दिनु खोज्यो नि, सम्झ्यो। भन्नुको अर्थ के त भनेदेखि मन शुद्ध हुनु पर्दो रहेछ, मन नै ठुलो हो रहेछ। हो गोपिनीहरूलाई हो भन्न कर लाग्यो। हो त्यसो हो भने तिमीहरू चाहिँ जाऊ आफ्नो घरमा, अहिले हामीले भने जस्तो आफ्नो घरमा जाऊ, देवघाट गइरहनु परेन, देवघाट सम्झ घरमा बसेर, अर्थात् कृष्ण मलाई चाहिँ नि तिमी घरमा बसेर सम्झ। त्यो पछि सबैभन्दा पछि भन्नुहुन्छ, अलि अगाडि नै आयो त्यो। त भन्नुको अर्थ के भने मन शुद्ध हुनु पर्यो। मन शुद्ध भयो भने यहीँ देवघाट छ, यहीँ वृन्दावन छ। मन शुद्ध छैन भने देवघाट खोज्नु जानु पर्यो, वृन्दावन खोज्नु जानु पर्यो। यो चाहिँ नि के त भनेदेखि कृष्ण भगवान्ले गोपिनीहरूलाई घरमा बस, यस प्रकारले मलाई सम्झ भनेर सल्लाह दिएको कुराको प्रसङ्गमा आएको हो। र एउटा कुरा यो पनि छ कि पतिव्रता धर्म पालन गर्नुपर्छ, अघि नै पनि भनिसक्यो। जस्तो सती अनसुयाको कथा हामीले सुनेकै छौँ होइन त, जहाँ देवताहरूले त्यहाँ चाहिँ अनसुया माताको निकै प्रशंसा भयो। प्रशंसा भएपछि त्यहाँ रिस उठ्यो नि त, त्यहाँ तिनजना थियो नि त, ब्रह्मा विष्णु महेश्वरको पत्नीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई रिस उठ्यो, ए हामी उम्रो अगाडि त्यो अनसुयाको के भ्यालु जाँच्नुपर्छ त्यसै भनेर भन्छ कि क्या हो, नपरुन्जेल मात्र हो पतिव्रता हो, त्यसै हामी जाँच्न जाउँ त, ल जाँच्न जाने। तिनवटा जाँच्न गए, त्यहाँ प्रसादी सरसादी ग्रहण गरे। त्यसै के भने ल तिमी वस्त्र जम्मै फ्याँकेर हाम्रो अगाडि आऊ, त्यसो भए हामी यहाँ ग्रहण गर्छौँ अन्न भन्ने भयो। अब के गर्ने, के गरिदिनु पऱ्यो, थाङ्नाको बच्चा बनाइदिनु तिनटैलाई पतिव्रता धर्मले। अनि उहाँले भोजन खुवाउनु भयो भन्ने प्रसङ्ग आएको छ। पतिव्रता धर्म त्यस्तो पालन गर्नेवाला को? सती अनसुया। अनि त्यस्तो सती अनसुया जस्तो घरमा नबसेर तिमीहरू रातको रात किन यहाँ आएको? त्यो पनि भगवान्ले मर्जी भएको त्यही तरिकाले पतिव्रता धर्म। अर्को सती सावित्री जो पतिव्रता धर्ममा रहेर के त आफ्नो मरिसकेको श्रीमानलाई पनि फिर्ता गरेर ल्याइन्। पतिव्रता धर्म त्यस्तो छ। त्यसकारण पतिलाई छोडेर यहाँ नआऊ भन्नुभएको छैन। त्यसको जवाबमा के मर्जी भयो त उहाँले नै, त्यसो भएपछि के मर्जी भनेदेखि हामीले असली पति, त्यो फोटोको कुरा छ नि होइन, त्यो असली पति पाइसकेपछि त्यहाँ फर्किने कुरा आएन। त्यसकारण हामीलाई चाहिँ नि अधरामृत चाहिएको छ, त्यो अधरामृत पान गराउनुहोस्। ते धरामृतम होइन, हो आउँछ नि गोपी गीता पछि आउँछ। त अब यहाँ अर्को हिसाबले पनि हामीले बुझ्नु पर्यो। पहिले सुरुमा पनि मैले भनेको छु कि यहाँ लौकिक कामको गुन्जायसै छैन, लौकिक काम होइन, पारलौकिक काम। लौकिक काम भए त्यस्तो त्यो जम्मै घोर जङ्गलमा त्यत्रा गोपिनीहरूको साथ अर्कै व्यवहार हुन्थ्यो होला, त्यस कारण लौकिक होइन त्यो। अनि के त भने देवताहरू पनि त्यो दृश्य हेर्न आउँदैन थियो होला लौकिक व्यवहार भएको भए। फेरि भगवान्को उमेर कति वर्षको छ भनेको छ मैले हजुरहरूलाई, काहीँ कति भन्छ काहीँ कति भन्छ, मैले पढेकोमा 8 वर्षको उमेर भनेको छ है। 8 वर्षको उमेरको भगवान्ले लौकिक केही व्यवहार गर्ला त? गर्दैन। र त्यसकारण पनि अहिले पनि त्यो रासलीला वृन्दावनमा अब हुन्छ भन्छन् होइन, कुन कुन आफू गएको छैन, अब यहाँ पनि कहीँ हुँदो हामीलाई थाहा छैन। त्यहाँ चाहिँ के भन्छ 11 वर्षभन्दा कम उमेरको बालक बालिकाहरू बिच त्यो नृत्य रासलीला हुन्छ। र यहाँ अर्को एउटा हिसाबले नै हामीले के बुझ्नु पर्यो भनेदेखि कर्म छोड्ने होइन अरे, कर्म छोड्ने होइन, पतिव्रता धर्म छोड्ने होइन, छुट्ने हो आफसे आफ। जस्तो हजुरहरूले अहिले घर छोडे होइन, घर छुटेको हो अहिले होइन, त्यो घर छुटेको हो भन्यो भने त्यसले भगवान् प्राप्त गर्यो, छोडेको भन्यो भने फेरि प्राप्त गर्न सकेन। छोडेकोमा आफ्नो कर्मको अभिमान भयो नि, मैले छोडेँ हो, मैले खाना छोडेँ, मैले घर छोडेर आएँ भन्ने भयो, अभिमान बढ्यो, गइए नि। पाउन पाउन लागेको भगवान् त त्यहीँ अलप हुनुहुन्छ। अब छुटेको हो प्रभु हजुरको दर्शनको लालसाले भन्यो भने छुटेको, ए छुटेको, अब मन लाग्दैन, मन लाग्दैन, त्यसो भए त दर्शन पाउँछ, प्रभुसँग तिम्रो मिलन हुन्छ। यो भावले पनि हामीले बुझ्नुपर्छ। अब अगाडि 30औं अध्यायमा श्रीकृष्णको विरहद्वारा गोपिनीहरूको दशा कस्तो भयो त्यो कुरा अगाडि हामी श्रवण गरौँ, तब नै गोपी गीत आउँछ, कस्तो दशा भएपछि किन गाए होलान् भन्ने कुरा।
श्री शुकवाच अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना हतप्यस्तमचक्षाणः करिण्यैव यूथपं गत्यानुरागस्मित विभ्रमे छितैर्मनोरमालापविहार विभ्रमै आक्षिप्त चित्ता प्रमदा रमापते धाता विचेष्टा जगृहु तदात्मिका। यता सुखदेव महर्षि चाहिँ हे परीक्षित राजा ल सुन अगाडि, भगवान सहसा अन्तर्धान भइबक्स्यो। अन्तर्धानलाई विभिन्न अर्थले बुझ्नुपर्छ भन्ने कुरा नै भनेको छु। के त अहिले हामीले भगवान नपाएको अन्तर्धान भएको त हो। भगवान वास्तवमा तीको ती छ, अन्तर्धान भयो, भित्र गायब भइदियो, यहीँको यहीँ गायब भइदियो, यहाँ थियो गायब भयो। अब त्यसलाई फेरि गर्नु पऱ्यो, ती फेरि प्रकट भइदियो नि, होइन। अब त्यसलाई यसरी पनि मैले भन्ने गरेको छु नि हजुरको, ज्योति एउटा के दियो बालेको थियो, दियो निभ्यो, दियो अन्तर्धान भयो। वास्तवमा त्यो निभ्या पनि होइन, अन्तर्धान भएको। कहाँ गएर अन्तर्धान भएको? सूर्यमा गएर अन्तर्धान भएको, त्यहाँ गएर बस्यो, अथवा सलाइको काँटीमा गएर बस्यो भनेर बुझ्नु ल भयो सहिलोको लागि। नपत्याएर हेर न, सलाई काँटी फेरि कोर त त्यहीँबाट आगो आइहाल्छ भने जस्तो भगवान् पनि अन्तर्धान भइबक्स्यो। अन्तर्धान भने अब त्यसलाई प्रकट गराउन सक्नु पर्यो। कसरी प्रकट गराउने? गोपिनीहरूले 31औँ अध्यायमा भन्छ नि, गोपी गीतको माध्यमबाट के आउँछ अगाडि, के के भन्छ यिनीहरूले अगाडि श्रवण गरौँ। त्यही अन्तर्धान भइबक्स्यो। तिन उहाँलाई नदेखेर, भगवान्लाई नदेखेर, कहिलेकाहीँ भगवान्लाई तिमी पनि भन्न आयो, भगवान्ले क्षमा गरिदिइबक्स्यो होला, हजुर भन्दा भन्दै चिपिन्छ भने के हो के हो। उहाँलाई नदेखेर ब्रज युवतीहरूको त्यस्तो नै दशा भयो जसरी युथपति गजराजको बिना हथिनीहरूको हुन्छ अरे, होइन। थुप्रो थुप्रो हातिनीहरू बसेका छन्, हथिनीहरू त त्यहाँ गजराज जो भाले हात्ती थियो त्यो गायब भयो भने जस्तो त्यस्तो अवस्था अरे, त्यस्तो भयो अरे, होइन। तिनीहरूको हृदय विरहको ज्वालाले पोल्न लाग्यो। भगवान् श्रीकृष्ण मदोन्मत्त गजराजको जस्तो चाल उहाँको थियो, प्रेम भरिएको मुस्कान, विलास भरिएको चितवन, मनोरम प्रेमाला, भिन्न भिन्न प्रकारको लीला तथा श्रृङ्गारसको भाव भङ्गीहरूले तिनको चित्तलाई चोरी लिएको थियो। ती प्रेमको मतवाला गोपिनीहरू श्रीकृष्णमय भइगएका थिए, होइन। त्यो चित्तमा यति विरह व्यथा थियो कि, यति आसक्ति थियो, अनुराग थियो कि कृष्ण बाहेक अरू चिज छँदै छैन। श्रीकृष्ण एव गतिर्मम, श्रीकृष्ण शरणम मम, कृष्णकै शरण हो, कृष्ण नै मेरो गति हो, त्यो बाहेक अरू गति मेरो छैन। त्यो भावले तिनीहरू भगवानको चाहना गरिरहेका थिए। त्यसकारण उनीहरू के भए? गोपिनीहरू श्रीकृष्णमय भए। कहिलेकाहीँ हाम्रो के अरे कविता माता भइसक्छ नि कृष्णमय, त्यही कुरो कृष्णमय भइहाल्ने, होइन। र फेरि श्रीकृष्णको विभिन्न चेष्टाहरूको अनुकरण गर्न लागे। मातृवर्गले गर्छन् नि, तमासा नै गर्छन् नि त, मुरली बजाएको गर्छन् यसो गरेर, होइन, यसो गर्छन् कृष्णजी बसेको जस्तो र मयूर पङ्ख लगाउँछन्, अब मुरली हातमा लिएको हुन्छ, साँच्चीकै मुरली, मयूर पङ्खको पिताम्बर लगाएको हुन्छ, अनि भगवान्को त्यो के अरे वक्षस्थलको चिन्ह पनि त्यहाँ बनाएको हुन्छ, अनि किरीट लगाएको यहाँ, होइन, त्यस्तो लगाएको चिन्ह पनि विभिन्न किरीट त यसमा हुँदैन, बाललीलामा चाहिँ छैन, त्यो यता मथुराको लीलामा द्वारकामा त्यस्तोमा हुन्छ, होइन। त जे होस् त्यो भगवान्को जो भङ्गिमाहरू यहाँ छन् नि, ओ त्यस्तो भङ्गिमा बनाउँछन् माताहरूले, होइन त। त्यो कृष्ण जन्माष्टमीमा अथवा भागवत भनेको बेला कृष्ण प्रकट भएको बेलामा आउँछ नि त। यहाँ के त्यस्तै रे के गर्नु थाल्यो भनेदेखि कृष्णमय भए र फेरि श्रीकृष्णको विभिन्न चेष्टाहरूको अनुकरण गर्न लागे। हामीलाई कसरी जिस्काउँथ्यो यसरी, एउटा कृष्ण पनि अर्को राधा पनि, के अरे गोपी पनि, त्यो हिसाबले त्यो चेष्टाहरूको अनुकरण गर्न एक्टिङ गर्न लागे। अब एक्टिङ त होइन, साँच्चा साँच्चै गरे हो त्यो, होइन, अनुकरण। भगवान्ले जे गरिबक्सेको त्यही कारण हुन पनि के भने आफूलाई मनपर्ने व्यक्तिले जस्तो कार्य गरेको हुन्छ त्यही अनुसार गऱ्यो भने त्यो व्यक्ति मनले मन पराउँछ नि, त्यस्तो हुन्छ नि। बाउले गरेको जस्तो छोरीले गरिदियो भने बाउ दङ्ग पर्छ नि, आमाले गरेको जस्तो छोरीले गरिदिनु गऱ्यो भने आमा दङ्ग पर्छ नि। त्यस्तै प्रकारको यहाँ भक्तले पनि भगवान्को विभिन्न चेष्टाहरूको अनुकरण गर्यो भने भगवान् प्रसन्न भइबक्सन्छ। भगवान्लाई मनपर्ने कुरा नै त्यही हो, होइन। त्यसो नभए किन त्यो मयूरको प्वाख किनेर ल्याउँथे त्यो, होइन, मयूर पङ्ख किन किनेर ल्याउँथे, त्यो पिताम्बर किन ओढ्थे, अथवा गोपिनी किन बन्दथे त्यो बेलामा? त चेष्टाहरूको अनुकरण गर्नलाई आफ्नो प्रियतम श्रीकृष्णको चालढाल, हाँस विलास र चितवन बोल्नु आदिमा श्रीकृष्णको प्यारी गोपिनीहरू तिनको समान नै बनि नै हाले, तिनको समान नै।
तिनको शरीरमा पनि त्यही गति, त्यही मति, त्यही भावभङ्गी उत्रेर आयो। श्रीकृष्ण भगवानको जस्तो हावभाव, जो कटाक्ष छ, जो चाल छ, जो गति छ, त्यही नै तिनीहरूले अनुकरण गर्न लागे। तिनीहरूले सर्वथा आफूलाई भुले। त्यो बेला सर्वथा आफूलाई तिनले भुले। तिनले आफूलाई भुले भन्नुको अर्थ देहभान छुट्यो, देह शुद्धि भयो। साँच्चै भन्यो भने आत्मशुद्धि पनि भइसक्यो त्यहाँ एक प्रकारले, होइन? देह शुद्धि, आत्मशुद्धि, देहभान भुलेर तिनीहरू के भए? श्रीकृष्ण स्वरूपै भए। लौ, कृष्ण नै भए। कोही उदाहरण कतिपल्ट दिनु रह्यो होइन, दिँदा दिँदा थकाइ लागिसक्यो। को रे आत्महत्या गरेर मर्ने होला एकजना केटा, के त यहाँ गिटार बजाउने रविशङ्कर। कस्तो रविशङ्करको भक्त, कस्तो रविशङ्करको भक्त, रविशङ्करलाई हेर्नै नपर्ने, उही नै रविशङ्कर भयो। त्यस्तै गोपिनीहरू पनि के भए? कृष्णमय भए, कृष्णकै स्वरूप भए। साँच्चै कृष्ण हो भनेकै देखिन्थ्यो त्यस्तो थियो। र यो कुरा पनि भनेको छ नि, जस्तो त्यही कुमालकोटीको उदाहरण लिनु कि सबैभन्दा राम्रो, भुभु गर्छ होइन, त्यसले त्यो अर्को किरालाई कुमालकोट नै बनाएर छोडिदिन्छ नि भने जस्तो भक्ति रसमा चुर्लुम्म डुबेपछि तन्मयताले त्यस्तो गरिदिन्छ कि जसको चिन्तन गरेको छ त्यही रूप आउन थाल्दछ।
आत्महत्या नगर्दै भए हुन्थ्यो।
अब भन्छन् रामकृष्ण परमहंसले देवी माताको चाहिँ नि कलकत्ताको कालीको दर्शन जसले गरेको छ उसलाई याद होला। त्यहाँ के भन्छ, तिनै रामकृष्ण त्यहाँको पुजारी, उहाँले के गर्नुहुन्थ्यो भनेदेखि त्यो काली माको यति भक्त यति भक्त हुनुहुन्थ्यो कि उहाँ पनि नछुने हुनुभयो ल, त्यसोसम्म भन्नु, त्यस्तो त्यो भक्तिभाव देवी भाव। त त्यस्तै यहाँ पनि के भन्छ, कृष्णकै स्वरूप भयो ती गोपिनीहरूको, र तिनीहरूको लीलाविलासको अनुकरण गर्दै के भन्न थाले, म श्रीकृष्ण हुँ, ल कृष्ण खोज्न कहाँ जाने, मै नै कृष्ण हुँ भन्न थाले। यसलाई वेदान्तीहरूले के भन्छ, अहम ब्रह्मोस्मि, ब्रह्ममय हुँ। र एउटा यो भावले पनि हामी बुझ्न सक्छौँ कि भगवान् एउटा छ भने संसारमा दुईवटा चिज त हुने भएन, दुईवटा त हुने भएन। अनि जब कृष्णको भक्तिमा लाग्यो भने सारा जगतै के भयो, कृष्ण नै भयो। त्यस कारण कृष्ण एक भयो। त्यस कारण उसले म कृष्ण हुँ भन्ने पनि अचम्म मान्नु परेन। हजुरमध्ये सबैलाई कृष्ण भाव लाग्यो भने यहाँ कसैले उठेर कृष्ण त मै हुँ भन्यो भने त्यसलाई अन्यथा मान्नुपर्ने जरुरी छैन। जबकि अहम ब्रह्मोस्मि भन्न मिल्छ भने अहम कृष्णोस्मि, म कृष्ण हुँ भन्न किन नमान्ने? अर्थात् कृष्ण बाहेक त्यहाँ अर्को तत्त्व छैन। त्यस कारण के त भन्दै म नै श्रीकृष्ण हुँ, यस्तो भाव तिनीहरूमा पैदा भयो। यो वेदान्त अर्थात् ज्ञानतिर लाग्नेहरूले दङ्गदास पर्छन्। ल हेर नपत्या त्यहाँ हेर, दशम स्कन्धको 30औं अध्यायमा आउँछ, गोपिनीहरूले आफूले आफूलाई म श्रीकृष्ण हुँ भनेका छन्। हो रहेछ, हजुरलाई नि याद होस्, हो रहेछ, म नै श्रीकृष्ण हुँ। कृष्ण बाहेक छँदै छैन त, अब जो पनि म सबैजना कृष्ण हुने होइन भनेकै छ। तर के भन्छ भित्र त्यो भाव आउनु पर्यो है, मुखले भन्नु र फेरि आफैले अनुभव गर्नु फरक छ। म नै श्रीकृष्ण हुँ होइन। यस प्रकार भन्नु लाग्दा भए ती सब परस्पर मिलेर उँचो स्वरले, ठुलो स्वरले, हामी यहाँ लास्टमा गर्छौँ नि, हरे नमः भन्छौँ, गोविन्दको जय भन्छौँ, त्यस्तै उँचो स्वरले तिनीको गुणको गान गर्न लाग्दा भए र मतवाला भएर एक वनबाट अर्को वनमा, एक झाडीबाट अर्को झाडीमा गएर श्रीकृष्णलाई खोज्न लागे। होइन किन मात्या त जान्ने भएर, मातिएपछि त्यस्तो हुन्छ, भगवान्लाई खोज्नु पऱ्यो कि परेन अहिले? होइन पाइसक्यो भगवान्। हो, भगवान् पायो भने कतिपय अवस्थामा पुगिसकेको व्यक्ति पनि मनमा कता कता कुनामा सानो टुक्रो बाँकी रहेको हुन्छ वासना, त्यसले डुबाइदिन्छ। हो, त्यहाँ मान किन चढ्नु पर्यो तिनीहरूलाई होइन, मान चढ्नु। श्रीकृष्ण कहीँ अनि के भन्छन्, खोज्न लागे परीक्षित। अब यहाँ भन्नुहुन्छ परीक्षितलाई, हेर न यहाँ चाला खोज्न लाग्यो अरे, भगवान् कहाँ जानुभएको छ र? खोज्ने भने अज्ञानले खोज्ने होइन त, नबुझ्नेले खोज्ने हो। भगवान् कहाँ जानुभएको छ र? कहीँ टाढा जानुभएको थियो र अन्तर्धान भनेको छ त्यहाँ होइन। देखिनेबाट नदेखिने पो भएको त, फेरि देखिने गरौँ न। अर्थात् आफ्नो यस्तो दृष्टिलाई खोज होइन, अन्तर्दृष्टिले यसो हेर, भगवान् त त्यहीँको त्यहीँ कहीँ गएकै छैन। त यहाँ के त कृष्णलाई खोज्न लागे। परिस्थिति भगवान् श्रीकृष्ण कहीँ टाढा जानुभएको थियो र उहाँ त समस्त जड चेतन पदार्थमा तथा तिनको बाहिर पनि आकाशको समान एक रस स्थित भइबक्सन्छ। ल योभन्दा कति बताउनु, जड चेतन तथा पदार्थमा तथा तिनको बाहिर पनि आकाशको समान एक रसले स्थित भएको छ। आकाश कहाँ छैन, जहाँ तहीँ छ, जता हेरे नै आकाशै आकाश छ। तैपनि के भन्छ, आकाश कता गयो भन्छ होइन। अब माछाले के त भन्दाखेरि बाहिर पनि पानी, भित्र पानी, शरीरै पानीले बनेको छ।
सबैतिर पानी पानी छ, अब माछाले तिर्खा लाग्यो अरे भन्नु जस्तै हो अरे के। माछाको चारैतिर पानी छ, तिर्खा लाग्यो भन्छ भने जस्तो। अनि भगवान् चारैतिर होइबक्सन्छ, सबैतिर होइबक्सन्छ, ऊ बाहेक अरू तत्त्व केही पनि छैन। फेरि भगवान् कता जानुभयो नि भनेर खोज्दैछन्, खोज्न लागे। भगवान् त्यहीँ होइबक्सन्थ्यो, तिनीहरूमा नै होइबक्सन्थ्यो, ती गोपिनीहरूमा नै होइबक्सन्थ्यो। तर तिनीहरूले उहाँलाई नदेखेर ती गोपिनीहरूले के गर्न थाले, वनस्पतिहरूसँग पेड पौधासँग तिनको ठेगाना सोध्न लाग्दा भए ला ए वनस्पति, ए रुख, तिमीले कृष्णलाई कतै गएको देख्यौ? ए झारपात तिमीहरूले देख्यौ? ए तुलसी तिमीले देख्यौ? प्रत्येक त्यहाँको होइन पत्थरलाई, अरे जे जे मिल्दैछ सबलाई। यो भावावेशमा यस्तै पनि हुन्छ, मान्छे यसलाई पागल भन्छ संसारले है, तर भगवान्को लागि यो पागल त नि सबैभन्दा राम्रो पागलपन हो भगवान्को लागि। बाँकी हाम्रो जगतको लागि त ऊ पागल त भन्छ त व्यवहारले होइन, काहीँ काहीँ नभएको नदेखिने चिजलाई खोजेर हिँड्छ, यो त पागल। ऊ मैले यहाँ कृष्ण देखेँ, कृष्णको दर्शन पाएँ भने के भन्छ, पागल भएछ यो भनेर भन्छ। मीराबाईले त्यही त भन्नुहुन्थ्यो, उहाँलाई पागल भने दुनियाँले। तर अहिले तिनी मीराबाईको नाम लिँदाखेरि हामी दङ्गदास पर्छौँ। त सबसँग त्यहाँ पत्ता सोध्न लागे, भगवान् कता सवारी हो, तिमीले देखेको थियो कि? गोपिनीहरूले पहिले ठुलो ठुलो वृक्षहरूसँग गएर सोधे, तिनीहरूले टाढा टाढासम्म देखेको हुन्छ नि, अग्ला अग्ला छ, तिनीहरूसँग सोधे, हे पिपल, हे पाखरको वृक्ष, हे बरको वृक्ष, नन्दनन्दन श्याम सुन्दर आफ्नो प्रेम भरिएको मुस्कान र चितवनद्वारा हाम्रो मन चोरेर कता गएका छन्, ती कता गए, तिमीहरूले तिमीलाई देखेको छौ तिमीहरूले। अनि यहाँ अरू पनि वृक्षहरूको नाम लिन्छ, कुरबक, अशोक, नागकेशर, पुन्नाग र चम्पा। यी पुन्नाग आयो नि होइन, त्यो हाम्रो पुष्पाञ्जलीमा यो मन्त्र पनि आउँछ। पुन्नाग र चम्पा, बलरामजीको सानो भाइ जसको मुस्कान मात्रले ठुल्ठुलो मानिनीहरूको मान मर्दन भइजान्छ, यता आउनुभएको थियो क्या, त्यसपछि होइन भने जस्तो हो। र यहाँ चाहिँ स्त्री जाति विशेष गरेर कसलाई भनेर रहेछ बिरुवामा पनि तुलसीलाई। अरे बहिनी तुलसी, अरे बहिनी तुलसी, तिम्रो हृदय त बडो कोमल छ। हुन पनि तुलसीको पात एकदम कोमल हुन्छ है, छोयो कि भाँचिला जस्तो हुन्छ है। तिम्रो हृदय त बडो कोमल छ, तिमी सबैले सबैको कल्याण चाहन्छौ। हे तुलसी मैया, भगवानको चरणमा तिम्रो प्रेम त छ नै, ती पनि तिमीसँग धेरै प्यार गर्दछन्। तब त भमराहरूले यहाँ घुमिरहे तापनि ती तिम्रो माला उतार्दैनन्, सर्वदा लगाइ नै रहन्छन् तुलसीको माला। के तिमीले आफ्नो परम प्रियतम श्याम सुन्दरलाई देखेका छौ? ए प्यारो मालती, ए प्यारी मालती, ए मल्लिके, जाति र जुई, सबै फुलहरूको नाम जे जे त्यहाँ थियो होइन। तिमीहरूले कदाचित हाम्रो प्यारो माधवको दर्शन गर्यौ, देख्यौ, कतातिर सवारी हो उहाँ? के आफ्नो कोमल करद्वारा स्पर्श गरेर तिमीलाई आनन्दित गर्दै यताबाट गएका छन् यसो छुँदै? हे रसाल, हे प्रियाल, हे कटहल, हे पितसाल, हे कचनार, हे जामुन, हे आक, हे बेल, हे मोलसेरी, हे आँप, हे कदम्ब र निम तथा अरू यमुनाको तटमा विराजमान सुख पाएका तरुवरहरू हो। तिम्रो जन्म जीवन केवल परोपकारको लागि हुन्छ। श्रीकृष्णको बिना हाम्रो जीवन शून्य भइरहेको छ, हामी बेहोस जस्तो भइरहेका छौँ। तिमी हामीलाई त्यो भगवान्लाई पाउनको बाटो बताइदेऊ, लौ न, पेड पौधाहरू बताइदेऊ, बताइदेऊ। भगवानको प्रेयसी पृथ्वी माता, पृथ्वी देवी, हजुरले यस्तो कुन चाहिँ तपस्या गर्नुभएको थियो कि श्रीकृष्णको चरण कमलको स्पर्श प्राप्त गरेर हजुर आनन्दले भरिरहनु भएको छ र तृणलता आदिको रूपमा आफ्नो रोमाञ्च पनि प्रकट गरिरहनु भएको छ। जस्तो एउटा व्यक्तिको शरीरमा रोमाञ्च भयो भने रौँ ठाडा ठाडा हुन्छ नि, त्यस्तै प्रकारले पृथ्वी माताको शरीरमा पनि रोमाञ्च भयो कृष्ण भगवानको पादस्पर्शले, हिँड्नु डुल्नु लडीबुडी खेल्नु आदि इत्यादिले गर्दाखेरि। तर रोमाञ्च भएको हुनाले के हो अरे, त्यो पेड पौधा जो उम्रेका छन् नि त्यो रौँ ठाडा भएका जस्तो भयो अरे। त्यो हिसाबले यिनीहरूले भनेका छन् होइन, रोमाञ्चको रूपमा प्रकट गरिरहेका छौ तृणलता आदिको रूपमा। हे पृथ्वी माता, तिम्रो यो उल्लास विलास श्रीकृष्णको चरण स्पर्शको कारण हो, हामीलाई थाहा छ। अथवा वामन अवतारमा विश्वरूप धारण गरेर उहाँले तिमीलाई जो नाप्नु भएको थियो त्यसको कारण हो के? कहीँ तिनीभन्दा पनि पहिले बराह भगवानको अङ्गसङ्गको कारण त तिम्रो यो दशा भइरहेको छैन। अरे सखी हरिणीहरू हो, हाम्रो श्याम सुन्दरको अङ्गसङ्गद्वारा सुषमा सुन्दरको धारा बहिरहन्छ। ती कहीँ आफ्नो प्राण प्रियाको साथ तिम्रो नयनलाई परमानन्दको दान गर्दै यताबाट त गएका छैनन्। हेर त हेर यहाँ, हेर त हेर यहाँ, कुलपति श्रीकृष्णको कुन्दकलीको मालाको मनोहर गन्ध आइरहेको छ, जो तिनको परम प्रेयसीको अङ्गसङ्गमा लागेको कुच कुमकुमबाट अनुरञ्जित रहन्छ। हे तरुवरहरू हो, तिनको मालाको तुलसीमा यस्तो सुगन्ध छ कि तिनको गन्धको लोभी मतवाला भौरा पनि प्रत्येक क्षण त्यसमाथि घुमिरहन्छन्। तिनको एक हातमा लीला कमल हुनेछ र अर्को हात आफ्नो प्रेयसीको काँधमा राखेको हुनेछन्। हाम्रो प्यारो श्याम सुन्दर यताबाट घुम्दै अवश्य गएका होलान्। लाग्दछ तिमीहरू तिनलाई प्रणाम गर्नको लागि नै झुकेका होलाउ। तर उहाँले आफ्नो प्रेम भरिएको चितवनद्वारा पनि तिम्रो वन्दनाको अभिनन्दन गरेको छ या छैन? अरे सखी, यी लताहरूसँग सोध, यी आफ्नो पति वृक्षहरूलाई भुजपासमा बाँधेर आलिङ्गन गरिरहेका छन्। यसद्वारा के भएर तिनको शरीरमा जो पुलक छ, रोमाञ्च छ, त्यो त भगवानको नखको स्पर्शले नै हुन्छ। अहो, यिनको कस्तो सौभाग्य रहेछ, यिनीहरू यस्तो पाए भन्ने जस्तो गरेर एक प्रकारले ईर्ष्या जस्तो प्रकट गरेको। सबै त्यहाँ जति पनि जड वस्तुहरू छन् अथवा वृक्ष चेतन चिजहरू जो छन् ती सबैलाई, लता वृक्ष लहरा सबैलाई यिनीहरूले सोधेका छन्। श्रीकृष्ण भगवान् मेरो प्यारो श्याम सुन्दरलाई तिमीले देख्यौ भनेर सोधेका छन्। अब यिनीहरूले देखे भन्छन् कि देखिन भन्छन् त्यो कुरा चाहिँ त अब भोलि मात्र थाहा हुनेछ। बोल्नुहोस् श्रीकृष्णचन्द्र भगवानको जय।